हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू गौथली, हली र कमला मिसले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन यी तीनवटा फिल्महरूको दिउँसोभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन तीनवटा फिल्महरूले बक्स अफिसमा कतिको कमाइ गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ कमला मिस फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, गएको शुक्रबारबाट कमला मिस फिल्म प्रदर्शनमा आएको छ। यो फिल्मलाई नेपालको वरिष्ठ कलाकार निरशाह सरले डाइरेक्सन गर्नुभएको छ र यो फिल्म सामाजिक कथावस्तुमा आधारित रहेको छ। र यो फिल्मलाई त्यति खासै पब्लिकले त हेरेका छैनन्, तर जतिले पनि हेरेका छन् सबैजनाबाट ठिकठाकै रेस्पोन्स मिलेको छ। बक्स अफिसमा यो फिल्मले पानी पनि माग्न पाएन भन्दा फरक नपर्ला। धेरै पब्लिकहरूलाई यो फिल्म हलमा लागेको पनि थाहा छैन। यो फिल्मको अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। चलचित्र विकास बोर्डले अब आउने सोमबार मात्र कलेक्सन सार्वजनिक गर्नेछ। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले शुक्रबार, शनिबार, हिजो आइतबारसम्म बढीमा बढी 2 देखि 2.5 लाखको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आज चौथो दिन त झन् यो फिल्म जति पनि हलहरूमा चलेको थियो ती हलहरूबाट पनि उत्रिएको छ। केही सीमित हलहरूमा मात्र यो फिल्म चलिरहेको छ। आजको यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने भए 5 देखि 7% पनि पुगेन र आजको यो फिल्मको कमाइ केही 2-4 हजारमा सीमित भएको छ र यो फिल्म बक्स अफिसमा नराम्ररी डिजास्टर साबित भइसकेको छ। अब हामी चर्चा गर्नेछौँ हली फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, हली फिल्म पनि गएको शुक्रबारबाटै देशव्यापी रूपमा प्रदर्शन भएको थियो र यो फिल्म पनि सामाजिक कथावस्तुमा आधारित रहेको थियो र यो फिल्मलाई पनि जति पनि पब्लिकले हेरेका थिए सबैजनाबाट ठिकठाक रेस्पोन्स मिलिरहेको छ। र बक्स अफिसमा यो फिल्मले पनि निकै नै सङ्घर्ष गरिरहेको छ। हुन त कमला मिसको तुलनामा यो फिल्मको कलेक्सन राम्रो छ भन्दा फरक नपर्ला र यो फिल्म कमला मिसको तुलनामा अझै धेरै हलमा पनि चलिरहेको छ। र यो फिल्मको पनि अफिसियल कलेक्सन चलचित्र विकास बोर्डले अर्को हप्ताको सोमबार सार्वजनिक गर्नेछ। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले शुक्रबारदेखि हिजो आइतबारसम्म बढीमा बढी लगभग त 3 देखि 5 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले 4 दिन बक्स अफिसमा पार गरिसकेको छ र आज चौथो दिन पनि यो फिल्मको कलेक्सन निकै नै कमजोर छ। एक दुईवटा हलहरूमा ठिकठाकै अकुपेन्सी देखिएको थियो भने ओभरअल अकुपेन्सी बिहानको लगभग त 5 देखि 7% देखियो। दिउँसोको अकुपेन्सी हेर्नु 10% हाराहारीमा देखिएको थियो भने इभिनिङ र नाइटमा त्यति धेरै सोजहरू छैन, तर पाएको सोजहरूमा लगभग त त्यही 8-10% अकुपेन्सी देखिएको छ। यसै कारणले गर्दाखेरि आज चौथो दिन हली फिल्मले बक्स अफिसमा लगभग त 50 देखि लिएर 80 हजार हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र यो फिल्म पनि बक्स अफिसमा डिजास्टरको बाटोतर्फ अगाडि बढिरहेको छ भन्दा फरक नपर्ला। अब हामी चर्चा गर्न गइरहेका छौँ गौथली फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, अरुण छेत्री र सिमरन खड्काको मुख्य भूमिका रहेको चलचित्र गौथली यतिखेर देशव्यापी रूपमा सफलतापूर्वक अझै बम्पर सफलतापूर्वकै प्रदर्शन भइरहेको छ भन्दा फरक नपर्ला, किनभने यो फिल्मले पुरानो बक्स अफिसको सबै रेकर्डहरू यतिखेर ब्रेक गरिसकेको छ। यो फिल्म यतिखेर चौथो हप्तामा चलिरहेको छ र तपाईँहरूलाई जानकारी गरौँ, चौथो हप्तामा पनि यो फिल्मले लगभग त 250 जति सोजहरू हलहरूमा पाइरहेको छ भने यो फिल्म अझै पनि 130 देखि लिएर 150 वटा जति हलहरूमा चलिरहेको छ। र यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने चलचित्र विकास बोर्डले हिजो आइतबार अर्थात् 24 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक गरेको छ र यो फिल्मको रिभाइज कलेक्सन पनि सार्वजनिक भइसकेको छ। चलचित्र विकास बोर्डले दिउँसो दिएको कलेक्सनलाई हेर्ने हो भने यो फिल्मले हिजो 24 दिनसम्ममा 19 करोड 71 लाखको ग्रस कलेक्सन गरेको थियो भने र यो फिल्मको कलेक्सन फेरि रिभाइज भइसकेको छ र चलचित्र विकास बोर्डको सिनेपा एपमा आज दिउँसो 4 बजेसम्ममा यो फिल्मको कलेक्सन रिभाइज भएर 20 करोड 10 लाख पुगेको छ। र यहीसँगै यो फिल्मले 12 गाउँको 19 करोड 93 लाखको लाइफ टाइम कलेक्सनलाई बिट गर्दै नेपाली चलचित्र क्षेत्रको इतिहासकै थर्ड हाइएस्ट ग्रसिङ फिल्म बनिसकेको छ। र आज 4 बजेसम्मको यो फिल्मको कलेक्सन त्यहाँ एड भइसकेको छ। यसै कारणले गर्दा 4 बजेदेखि यता माथि पनि हेर्ने यो फिल्मको कलेक्सन कहीँ न कहीँ 5 देखि 8 लाखसम्म आउने देखिएको छ। र आज दिउँसभरिको फिल्मको अकुपेन्सीको बारेमा चर्चा गर्ने भने बिहान मर्निङ सोमा लगभग त 15 देखि 20% अकुपेन्सी देखिएको थियो। दिउँसोको अकुपेन्सी हेर्ने भए कहीँ न कहीँ 30 देखि 40% हाराहारीमा देखियो भने इभिनिङ सोमा पनि फिल्मको अकुपेन्सी लगभग त 40% हाराहारीमै देखिएको थियो। र अहिले नाइट सोमा पनि फिल्मको अकुपेन्सी हेर्ने भए 20 देखि 30% देखिने देखिरहेको छ। र आज पनि धेरै हलहरू यो फिल्मले हाउसफुल गरेको छ। यसै कारणले गर्दाखेरि आज 25औँ दिन पनि गौथली फिल्मले बक्स अफिसमा नर्मली पनि 20 देखि 25 लाखको बिचमा ग्रस कलेक्सन गरेको छ र गौथली फिल्म बक्स अफिसमा अल टाइम ब्लकबस्टर साबित भइसकेको छ। यो फिल्म यतिमै रोकिनेवालामा छैन, किनभने भोलि अब मङ्गलबारदेखि बिहिबारसम्म डिल डे सुरु हुँदैछ। यो डिल डेमा फेरि एकचोटि यो फिल्मले बक्स अफिसलाई फाड्ने देखिरहेको छ, किनभने भोलिको निम्ति अहिलेदेखि नै हलहरू हाउसफुल हुन थालिसकेको छ। दाङको भिएफएक्स हलमा यो फिल्मलाई 9वटा सोज दिएको छ। 9वटामा 7वटा सोज त फास्ट फिलिङ र हाउसफुल हुन थालिसकेको छ भने धेरै हलहरू फास्ट फिलिङमै गइरहेको छ। यसै कारणले गर्दाखेरि भोलिको दिन यो फिल्मको कमाइ कहीँ न कहीँ 30 देखि 50 लाख हाराहारीसम्म आउने देखिरहेको छ भने बुधबार अझै धेरै हलहरूमा डिल डे छ र बुधबार यो फिल्मको कमाइ 50 लाखभन्दा माथि नै जाने देखिरहेको छ र बिहिबार पनि यो फिल्मको कलेक्सन राम्रै आउनेछ र जहाँसम्म मलाई लाग्छ यो फिल्मले अब बिहिबारसम्ममा कबड्डी 4 को 21 करोड 40 लाखको रेकर्डलाई ब्रेक गर्ने देखिरहेको छ। र यदि त्यस्तो भयो भने यो फिल्म नेपाली चलचित्र क्षेत्र इतिहासकै सेकेन्ड हाइएस्ट ग्रसिङ फिल्म बन्नेछ। त्यहाँदेखि उता यो फिल्म अब कहाँसम्म पुग्छ त्यो अहिले नै अनुमान लगाउन सक्ने अवस्था देखिएको छैन, किनभने यो फिल्मको क्रेज यस्तो बढिरहेको छ कि हरेक दिन पब्लिकहरूको ठुलो सङ्ख्या हलमा गइरहनु भएको छ। यो फिल्म हेर्ने पब्लिकहरूको भिड दिनमा दिन हलमा बढिरहेको छ र बक्स अफिसमा दिनमा दिन बबालको कमाइ पनि गरिरहेको छ। र अब आउने हप्ता पनि त्यस्तो खासै ठुलो फिल्म प्रदर्शनमा नआउने भएको कारणले गर्दाखेरि गौँथली फिल्मले नै अर्को हप्ता पनि बक्स अफिसमा राज गर्ने सम्भावना देखिरहेको छ। गौँथली फिल्मको लाइफ टाइम कलेक्सन 25 करोड 30 करोड कहाँ गएर रोकिन्छ या नेपाली चलचित्र क्षेत्रकै biggest blockbuster highest grossing film पूर्णबहादुरको सारङ्गीको life time कलेक्सनको छेउछाउमा पुग्छ कि पुग्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो चाहिँ थियो देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा फिल्महरूको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पलपल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते। हामी गौँथली फिल्मको अहिले नाइट सोको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ कस्तो भइरहेको छ। आज पनि फायर छ यो फिल्म है, आज पनि दामी कमाइ गरेको छ, धेरै हलहरू हाउसफुल भएको छ। गुण सिनेमामा देख्न सक्नुहुन्छ अहिले बेलुकाको सोमा पनि 10-15% अकुपेन्सी छ। सिने रोयल 8:45को सो छ, यहाँनिर अलिअलि बुकिङ भइरहेको छ भने भक्तपुरमा 8:15को सो छ नाइट सो, यहाँ पनि तपाईँले 10-15% अकुपेन्सी देख्न सक्नुहुन्छ। सिटी स्क्वायरमा पनि यहाँ पनि देख्न सक्नुहुन्छ अलिअलि बुकिङ भइरहेको छ। मिड टाउनमा, ल मिड टाउनमा पनि 20% माथि अकुपेन्सी छ, 20-30% अकुपेन्सी छ 8 बजेको सोमा। इलाइटमा पनि सिनेफ्लिक्स, सरी सिनेफ्लिक्समा 9 बजेको अलिअलि बुकिङ भइरहेको छ। फ्रेन्ड सिनेमाजमा पनि 8:30को सोमा अलिअलि बुकिङ देख्न सक्नुहुन्छ। एफक्युबमा पनि तपाईँले देख्न सक्नुहुन्छ 20% अकुपेन्सी छ। वान सिनेमाज फास्ट फिल्म गएको छ कालीमाटी, आज पुरै वान सिनेमाजमा डिल थियो, यहाँ देख्न सक्नुहुन्छ 80% अकुपेन्सी छ। सबै चारवटामा चारवटै सोहरू फास्ट फिल्म हाउसफुल भएको थियो। र यहाँ देख्न सक्नुहुन्छ यहाँ पनि 20-25% अकुपेन्सी छ। एसके सिनेमाजमा 8:30को सो छ, 8:30मा पनि बुकिङ भइरहेको छ। आज हिजोको तुलनामा, हिजो अस्तिको तुलनामा नर्मल ड्रप देखिएको छ। भोलिदेखि फेरि फायर हुन्छ यो फिल्म होइन। यो फिल्म कहाँ गएर रोकिन्छ कसैले अनुमान लगाउन सक्ने अवस्था अहिले नै गरिहाल्न अवस्था अनुमान लगाउन अहिले नै सकिँदैन, किनभने यो फिल्म कहाँ गएर रोकिन्छ भन्ने नै थाहा छैन कि। सिजी मल देख्न सक्नुहुन्छ है, 40-50% अकुपेन्सी राति 8 बजेको, यहाँ पनि 10-15% अकुपेन्सी छ जनज्योतिमा 8 बजेको सो। काउसतीमा पनि तपाईँले 8 बजेको सोमा अलिअलि बुकिङ छ। बिएसआर मुभिज पनि 7 बजेको सोमा बुकिङ भइरहेको छ 7:30मा। दाङमा 6:50को सो, भोलि डिले छ तर पनि अहिले बुकिङ छ है। दाङ फायर छ भोलिको लागि, फायर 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 है, त्यस्तो बवाल छ। 8-9वटा सो कतिवटा सो छ, लगभग सबै सोहरू फास्टिङमा जान थालिसकेको छ। फ्रेन्ड सिनेमा इलाम यहाँ त छैन, यहाँ 2-3वटा रहेछ ल। कृतिपुरमा पनि अलिअलि बुकिङ भइरहेको छ। नाइट सोमा हल्का कम देखिएको छ, इभिनिङमा अघि दामी गएको थियो है। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले 20-25% अकुपेन्सी छ। डिम्याक्स, आज डिम्याक्समा पाएको सबै सो हाउसफुल हाउसफुल छ। 7 बजेको, 7:35को हाउसफुल। यो फिल्म दमक त अब कुरै नगरौँ, दमक त बबाल छ। दमक चाहे त्यो डिम्याक्स होस् चाहे त्यो दमकको क्युएफएक्स होस्, सबै हलहरू हाउसफुल छ है। यहाँ तपाईँले वान सिभिल मलमा पनि लगभग 15-20% अकुपेन्सी देख्न सक्नुहुन्छ। 6:45को सोमा भने 8:15को पनि सो छ, यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। शुभकामनामा 8:15को सो छ, यहाँ पनि बुकिङ देख्न सक्नुहुन्छ। बिग मुभिजमा 7 बजेको सो छ, यहाँ पनि बुकिङ भइरहेको छ। बुटोल क्युएफएक्स मैले भनेको यही हो, बुटोलमा बवाल छ देख्न सक्नुहुन्छ। 8 बजेको सोमा पनि 40% हाराहारी अकुपेन्सी छ, त्यतिखेरसम्म अझै बढ्छ। अहिले 6:30 हुँदैछ मैले चेक गर्दाखेरि। र तपाईँहरूले ट्रेड मलमा पनि देख्न सक्नुहुन्छ है 20-25% अकुपेन्सी छ 7:30को। वान स्टपमा, यहाँ वान स्टपमा पनि देख्न सक्नुहुन्छ लगभग 30% माथि अकुपेन्सी छ 7 बजेको सो। इन्फिनिटीमा 8 बजेको सो छ, यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। इलाइटमा 8:25को सो छ, देख्न सक्नुहुन्छ, यहाँ पनि बुकिङ भइरहेको छ। जिएसएफमा 7 बजेको सो छ, ल 40% हाराहारी अकुपेन्सी छ। लोडसेमा चाहिँ 7:45 खाली छ। आइएनआई देख्न सक्नुहुन्छ, यहाँ पनि 10% अकुपेन्सी 7 बजेको। एनबी सेन्टरमा पनि 7 बजेको अलिअलि बुकिङ भइरहेको छ। आइएनआईकै बिबिएसएम यो नयाँ हल हो। र बुटोल आइएनआईको 8:45मा, 8:15को देख्न सक्नुहुन्छ, यहाँ पनि 15-20%को अकुपेन्सी छ है। राम्रो छ, एकदम दामी छ आज 25औँ दिन पनि। र भोलिको हामीले अलिअलि चेक गर्ने हो भने देख्न सक्नुहुन्छ सोको कुनै कमी छैन। सिने रोयल भोलि दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, नौवटा सो छ। नौवटा सोमा 12 बजेको र बेलुका 6 बजेको हाउसफुल फास्ट फिल्म गइसकेको छ र अरूमा बुकिङ भइरहेकै छ। यहाँ अहिले मैले 9 बजेको सो चेक गर्दाखेरि अलिअलि बुकिङ भइरहेछ। 10 बजेको त्योभन्दा राम्रो छ, त्यहाँदेखि माथि माथि झन् राम्रो हुँदै गइरह जानेछ। मिड टाउनमा देख्न सक्नुहुन्छ भोलिको लागि छवटा सो दिएको छ, छवटा दुईवटा सो फास्ट फिल्म गइसकेको छ। सिनेफ्लिक्स देख्न सक्नुहुन्छ चारवटामा एउटा फास्ट फिल्म। एफक्युबमा ल छवटा सोमा 12 बजेको फास्ट फिल्म गइसकेको छ एफक्युबमा। भने तपाईँहरूले हामी यहाँ दाङमा हेरौँ, दुई दुई तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा सोमा सातवटा सो फास्ट फिल्म गइसकेको छ भने चाहिँ कस्तो क्रेज होला त्यो फिल्मको होइन। हामी त्यसैबाट थाहा पाउन सक्छौँ यो फिल्मको कलेक्सन कहाँ चाहिँ गएर रोकिएला भन्ने, त्यो भन्न अहिले सक्ने अवस्था देखिएको छैन है। र भोलि पनि बबाल हुँदैछ, अब कहाँसम्म पुग्छ कस्तो हुन्छ हामी तपाईँलाई जानकारी गराउने नै छौँ।